करप्सन कन्ट्रोल गरेर जिरोमा पुर्याउने हो भने क्यासलेसमा जाउँ भन्ने मान्यता सही छ। यसलाई कसरी लागू गर्ने डिबेट गर्दै जाउँला, स्टेप पनि डिबेट गर्दै जाउँला, तर यो क्यासलेसको दिशातिर जाउँ भन्ने कुरा सही छ। यो नेपाललाई भ्रष्टाचार मुक्त बनाउन चाहने, सुशासन स्थापित गर्न चाहने सबैले यसलाई स्वागत गर्नुपर्छ र यो दिशातिर लैजानुपर्छ। तर यो लागू गर्न सजिलो छैन भन्ने कुरा त्यत्तिकै सत्य छ। यो हरेक कुरा चाहिँ निजीकरण गरेर चाहिँ अहिलेको विकासको समस्याको समाधान गर्न र सम्बोधन गर्न सकिन्छ भन्ने कुरा सत्य होइन। शिक्षा र स्वास्थ्यमा कमसेकम प्रायोरिटी दिएर हामीले निजीकरणको प्रक्रियालाई अन्त गर्ने दिशातिर जानुपर्छ। तर हाम्रो यथार्थ कस्तो छ भने अहिले शिक्षा विधेयक जो समितिबाट प्रस्तावित भएको छ, क्रमशः निजी शिक्षण संस्थाहरूलाई गैर नाफामुख बनाउने कुरा पनि विरोध भएर आन्दोलन भइरहेको छ। हाम्रो यथार्थ चाहिँ त्यस्तो छ अहिले।